अर्को हाम्रो न्यू जेनेरेसन गाउँ गाउँमा हेर्नुभयो, टोल टोलमा हेर्नुभयो, सबै ड्रग्समा फसिरहेको छ, कुल्लतमा फसेको छ। हाम्रो भन्ने बच्चाहरू त हाम्रो आउने पुस्ता न हो। त्यो राम्रो भयो भने के भन्छ बुढापाकाहरू, हाम्रो एउटा जेनेरेसन राम्रो हुँदैछ, अब हामी गए पनि यो देश, यो समाज, यो गाउँ, यो टोल, यो नगरलाई राम्रो गर्न सक्छ।
नमस्ते, हामीसँग वैद्यनाथ चौधरीजी हुनुहुन्छ, रतौली युवा क्लबका कार्यकारी निर्देशक तथा सामाजिक अभियन्ता। स्वागत छ वैद्यनाथजी।
धन्यवाद भाइ।
एउटा संस्थाको कार्यकारी निर्देशक हुनुहुन्छ, साथै सामाजिक अभियन्ता समेत हुनुहुन्छ। अभियन्ताको आँखाले हेर्दा महोत्तरीको अवस्था कस्तो देख्नुहुन्छ?
अभियन्ताको हिसाबले हेर्दा महोत्तरीको अवस्था खास गरी देशकै 7वटै प्रदेश 77 जिल्लाको विश्लेषण गर्ने हो भने अहिले हामी धेरै प्रदेशभन्दा पछाडि छौँ र हाम्रो गणना भनेको कर्णालीसँग हुन्छ। त्यसमा पनि खास गरी शिक्षा, स्वास्थ्य लगायत विभिन्न इन्डिकेटरमा मधेस प्रदेशमध्ये 8वटा जिल्लामध्ये पनि अलिकति कमजोर इन्डिकेटर पछाडि परेका ठाउँमा गणना महोत्तरी जिल्लाको हुन्छ। र महोत्तरी जिल्लाको खास गरी दक्षिणी भेग यो कुनै समयमा हाम्रो हैसियत, हाम्रो पहुँच भनेको देशभरि थियो। यहाँ तपाईँको रामेछाप दोलखासम्मको मान्छे सेवा लिन आउँथ्यो र त्यो बेलाको अवस्थालाई यसो हेर्ने हो भने जलेश्वर आजको मितिमा जो प्रकारले विकासको गति लिनुपर्ने थियो, चाहे जलेश्वरमा जुन प्रकारको शिक्षाको हब बन्नुपर्ने थियो, स्वास्थ्यको हब बन्नुपर्ने थियो, पर्यटकीय हब बन्नुपर्ने थियो, त्यो प्रकारको केही पनि हुन सकेको छैन। त्यो सँगसँगै जलेश्वरलाई आज हेर्ने हो भने अब अहिले पछिल्लो संविधान निर्माण पश्चात भएपछि 3 तहको संरचना एउटा निर्माण भएपछि महोत्तरीको 15वटा पालिकामध्ये एउटा जलेश्वरनाथ नगरपालिका पनि एउटा प्रमुख ठाउँ हो। र जलेश्वरलाई मैले चिनेको, जलेश्वरलाई मैले जानेको, यो जस्तो म जो संस्थामा काम गर्छु त्यो संस्थामा नेतृत्व गरेको 35 वर्ष भयो र त्यो सँगसँगै मैले महोत्तरीको विभिन्न सिभिल सोसाइटीहरूको, विभिन्न नागरिक समाजका समूह सञ्जालहरूको नेतृत्वदायी भूमिकामा पनि रहेको छु। त्यो हिसाबले महोत्तरीको जो मूलभूत सवालहरू छ, सिद्धान्त, तिनीहरूमा काम गर्नको लागि, तिनीहरूको लागि लबी गर्ने काम, तिनीहरूलाई अलिकति सपोर्ट गर्ने काम चाहिँ हामी गरेका छौँ। तापनि अहिले मलाई चाहिँ जलेश्वर र खास गरी यो महोत्तरीको दक्षिणी भेगहरू अलिकति माथिल्लो भेगभन्दा अलिकति कमजोर, धेरै कुरामा हामी कमजोर छौँ। र यसलाई अब आउने दिनमा कहिलेकाहीँ चुनौतीले अवसर पनि सिर्जना गर्छ, आउने दिनमा त्यो कुरालाई कसरी फिलफुल गर्ने हो। र अब अहिले मलाई लाग्छ एउटा देशको आम निर्वाचन भइरहेको छ, यो आम निर्वाचन पश्चात एउटा स्वरूप संरचना निर्माण हुन्छ र सायद यो कुराहरूको बारेमा पनि छलफल हुन्छ। अब जलेश्वरको सन्दर्भमा भन्नुपर्दाखेरि यहाँ मणिपालको चर्चा हुन्छ। हुन त जलेश्वर र जनकपुर दुवै ठाउँमा, एक ठाउँमा मेडिकलको कुरा थियो, एक ठाउँमा इन्जिनियरिङ कलेजको थियो, जो जग्गा अधिग्रहण गरेर बिघौँ बिघा जग्गा आज मलाई चाहिँ 3 दशकदेखि तपाईँको त्यस्तै घेरबेर गरेर राखेको छ। के हुने हो यदि मणिपालले बनाएन भने त्यो ठाउँमा हामी प्राविधिक शिक्षा या त्यस्तो खालको नयाँ न्यू टेक्नोलोजी कलेजहरू बनाउन सक्छौँ कि सक्दैनौँ, एउटा त्यो कुरा सोच्नुपर्छ। अब जलेश्वर कुरा गर्ने हो भने विगत 4-5 वर्षदेखि एउटा सुक्खा बन्दरगाहको सन्दर्भमा पनि छलफल चलेको। जब यो देशको बजेट निर्माणको क्रम सुरु हुन्छ त्यो बेला यहाँको नागरिक समाज, राजनीतिक दल अनि सङ्घ संस्था सबै मान्छे त्यो कुरामा चाहिँ एक्टिभ हुन्छ, सक्रिय हुन्छ, जानुहुन्छ। हामी फोटो हेर्छौँ, कहिलेकाहीँ प्रधानमन्त्रीलाई भेटेको, मन्त्रीजीलाई भेटेको, तर त्यसको मूर्त रूप हामी कहिले पनि हेर्दैनौँ। बजेटको पार्ट, नीतिगत कुरामा पनि, बजेटको पार्टमा पनि। तर एउटा अहिले हामीसँग अवसर छ। अब हाम्रो छिमेकमा अहिले बिटामोड भारतीय सिमानामा सुक्खा बन्दरगाहको लागि उहाँहरूले जग्गा अधिग्रहणदेखि अन्य कुराहरू अगाडि बढाइराख्नु भएको छ। Let's hope Nepal सरकारले पनि आउने दिनमा अब हामी यहाँबाट प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताजीहरू, जनप्रतिनिधिहरूले निश्चित रूपमा त्यो कुराहरूको लागि आवाज उठाउनुहुन्छ। र जलेश्वरको चाहे अस्पतालको कुरा गर्नु भने अस्पतालमा अहिले रेफर सेन्टर भन्छ, सबै मान्छेले भन्छ। जलेश्वरको नाउँमा निर्माण दर्ता भएको नर्सिङ क्याम्पस जनकपुरमा सञ्चालन भइराखेको छ। त्यसको लागि हामी आवाज उठाउने कि नउठाउने, त्यसको लागि केही गर्ने कि नगर्ने, त्यस्तो मूलभूत कुराहरू छ। त्यस्तै शिक्षाको जलेश्वरको एउटा पौराणिक क्याम्पस छ, सबैले तपाईँहरूलाई थाहा छ, तर त्यो पौराणिक न भौतिक संरचना बन्न सक्यो न पठन पाठन। र खास गरी अहिले पठन पाठन भनेको न्यू टेक्नोलोजीको कुराहरू हामी गर्छौँ, नयाँ प्राविधिकको कुराहरू गर्छौँ। त्यस्तो विषयवस्तु ल्याएर अलिकति त्यो क्याम्पसलाई अलिकति शिक्षाको हबको रूपमा विकास गर्ने। अब त्यस्तै महोत्तरीको अलिकति मलाई लाग्छ धार्मिक पर्यटकीय नगरी, जहाँ अब अहिले हेर्नु होला जलेश्वरमा परिक्रमा सुरु, मिथिला परिक्रमा सुरु हुँदैछ। पौराणिक एउटा हिस्टोरिकल ऐतिहासिक मन्दिर हो जलेश्वरनाथ मन्दिर, र त्यस्तो मठ मन्दिर हामी कहाँ धेरै मन्दिरहरू छन्, त्यसलाई पनि अलिकति मलाई लाग्छ प्रचार प्रसार गर्न सक्यो, पर्यटकसँग जोड्न सक्यो र त्यो मन्दिरभित्र त्यो प्रकारको एकचोटि आउँदाखेरि एउटा राम्रो मेसेज दिन सक्यो भने जलेश्वरलाई अझ डेभलप गर्न सक्ने ठाउँ छ। र आजको कुरा गर्नुपर्दा जलेश्वरको अवस्था मलाई चाहिँ बडा चिन्तनीय, जलेश्वरकै कुरा गर्नुपर्दा होइन दक्षिणी भेगको कुरा गर्नुपर्दा बडा चिन्तनीय अवस्था छ। यो कुराको लागि हामीले आउने दिनमा काम गर्नु।
निर्वाचनको समय छ, अहिले तपाईँले भनी पनि हाल्नुभयो विभिन्न समस्याहरूको बारेमा, यो चाहिँ सुधारका कुराहरू हुन सक्छ शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा। यो बाहेक पनि अहिलेका जुन मतदाताहरू छन्, यो मतदाताहरूले आफ्ना उम्मेदवारहरूसँग थप कस्ता अपेक्षा राख्न चाहिँ सक्छन्?
अब मूलभूत एउटा कुरा त म अघि के भन्न बिर्सेँ भने अहिले हामी कहाँ एउटा हाम्रो खास गरी महोत्तरीको कुरा गर्नुपर्दा, मध्य प्रदेशको कुरा गर्नुपर्दा, अब यो देशमा त सुन्नुभएछ तपाईँले 3 करोड जनसङ्ख्या छ, 1/3 जति भन्छ विदेश गएको भन्छ अन रेकर्ड। र त्यो मध्ये मलाई लाग्छ जलेश्वर पनि होला, पिपरा पनि होला, महोत्तरीबाट पनि गइराखेको छ। अब त्यो सँगसँगै एउटा त हामी मान्छे पैसा कमाउन अलिकति अवसर नपाएर हामी विदेश जान बाध्य हुनु परेको छ, बाध्यकारी अवस्था छ। अर्को हाम्रो न्यू जेनेरेसन गाउँ गाउँमा हेर्नुभयो, टोल टोलमा हेर्नुभयो, सबै ड्रग्समा फसिरहेको छ, कुल्लतमा फसेको छ। हाम्रो भन्ने बच्चाहरू त हाम्रो आउने पुस्ता न हो। त्यो राम्रो भयो भने के भन्छ बुढापाकाहरू, हाम्रो एउटा जेनेरेसन राम्रो हुँदैछ, अब हामी गए पनि यो देश, यो समाज, यो गाउँ, यो टोल, यो नगरलाई राम्रो गर्न सक्छ। त्यसको लागि पनि कहीँ कतै अलिकति जो प्रकारमा काम गर्नुपर्ने हो त्यो छैन। अर्को कुरा अब अघि मैले भन्न बिर्सेँ, यो अलिकति विगतदेखि तपाईँको अलिकति प्राकृतिक विपदा आउने ठाउँ छ। बाढीको कुरा हुन साथ जलेश्वरको कुरा हुन्छ, तपाईँको भेटाउको कुरा हुन्छ, पिपराको कुरा हुन्छ। अब त्यो र अहिले त हेर्नुभयो भने हामी कहाँ प्राकृतिक डिजास्टर महिनै पछि आउँछ, कहिले सुक्खा आउँछ, कहिले शीतलहर आउँछ, कहिले तपाईँको बाढी आउँछ। त्यसैले विभिन्न किसिमका त्यो निमित्त पनि काम गर्नुपर्ने देखिया छ। अब अहिले चुनावको बेला हो मलाई लाग्छ। अब धेरै दलहरूको अहिले प्रतिबद्धता पत्रहरू, घोषणा पत्रहरू आउन बाँकी छ। तर अस्ति नामाङ्कनको क्रममा राजनीतिक दलहरूको कुरा सुन्दाखेरि, उम्मेदवारहरूको कुरा सुन्दाखेरि उहाँहरू त्यही कुरा गरिराख्नु भएको छ, कृषिमा यस्तो गर्छु, स्वास्थ्यमा यस्तो गर्छु, शिक्षामा यस्तो गर्छु, कस्तो गर्छु, त्यो एउटा स्पष्ट खाका आउनुपर्ने, त्यो जनता माझ जानुपर्ने, तब न हामीलाई थाहा हुन्छ कि यो उम्मेदवार निर्वाचित भयो भने अबको 5 वर्षमा हाम्रो यो क्षेत्र, यो जिल्ला शिक्षामा यस्तो राम्रो गर्छ, स्वास्थ्यमा यस्तो खालको गर्छन्, प्राकृतिक विपदाको लागि यस्तो गर्छ। त्यसैले अलिकति अब चाहिँ गोलमटोल कुरा गर्नुभन्दा पनि, अब कुरा गर्नुभन्दा पनि काम गर्ने बेला भएको हुनाले अलिकति त्यो स्पष्टताका साथ त्यो कुराहरू पनि मलाई चाहिँ आउनुपर्ने हुन्छ।
उम्मेदवारलाई घोषणापत्र बाहेकको अझै कुनै सल्लाह दिनुहुन्छ?
उम्मेदवारहरू मलाई लाग्छ उहाँहरू सब स्थानीय उम्मेदवार प्रायः हुनुहुन्छ र उहाँहरूलाई मभन्दा बढी थाहा हुन सक्छ, किन राजनीति गर्नुहुन्छ। राजनीति गरेपछि उहाँहरू र राजनीति पार्टीहरूको हरेक ठाउँमा एउटा च्यानलाइज हुन्छ, वार्डमा हुन्छ, कम्युनिटीमा हुन्छ, पालिकामा हुन्छ, जिल्लामा हुन्छ। तर उहाँहरूले अब आफै छलफल गरेर, म त रञ्जनजी तपाईँलाई पनि भन्छु, एक दिन एउटा बहसको कार्यक्रम गरौँ न त, अबको 3 नम्बर कसरी बन्ने हो, 2 नम्बर कसरी बन्ने, म तरिकालाई कसरी लाने हो, यो ठाउँलाई कसरी विकसित गर्ने, यो कुरामा र सिभिल सोसाइटीको मान्छेहरूलाई पनि राख्नुहोस्, नागरिकहरूको भोइस पनि सुन्नुहोस् र उहाँहरूलाई राम्ररी थाहा छ कि अब हामी कहाँनिर के कुरामा हामी कमजोर छौँ, हाम्रो दिन प्रतिदिन विकास किन कम भइरहेको छ। मान्छेलाई तपाईँ हेर्नुहुन्छ अहिले कुनै विकासको कुरा गर्नु, कुनै नौलो कुरा गर्नुभयो, कुनै यस्तो परिवर्तन मान्छे विश्वासै गर्न छोडिदिएको छ। मान्छेमा एउटा नैराश्यताको अवस्था छ कि जे कुरामा पनि त्यसैले एउटा सकारात्मक ऊर्जा दिन हेतु पनि मलाई लाग्छ जे मूल खास गरी म त हेर्छु शिक्षामा एउटा राम्रो अपर्च्युनिटी हामी क्रिएट गर्न सक्छौँ शिक्षामा, किनभने अहिले हाम्रो धेरै पैसा काठमाडौँ गइराखेको छ, अहिले धेरै पैसा हाम्रो इन्डिया गइराखेको छ, धेरै पैसा अन्य फरेन कन्ट्रीहरू गइराखेको छ। अलिकति राम्रो हब बनाउन सक्यो भने हाम्रो आफ्नै पैसाहरू, हाम्रो आफ्नै बच्चाहरू, गाउँ गरिबका बच्चाहरू पनि तपाईँको नुन रोटी खाएर पनि यहीँ पढ्न सक्ने। त्यस्तै स्वास्थ्यको कुरा म गर्छु। अहिले एउटा के छ भने सार्वजनिक स्वास्थ्य संस्थाहरूमा मान्छे जानै छोड्दैन, विश्वासै लाग्दैन। त्यही डाक्टर साहबहरू प्राइभेटमा जानुहुन्छ, त्यहाँ त विश्वास लाग्छ, त्यहाँ ठगिन्छ पनि मान्छे। तपाईँ हेर्नुहुन्छ जनकपुरमा अस्ति नै एउटा घटना भइरहेको छ, महिना पछि एउटा घटना भइरहेको छ। अब त्यो कुराहरूलाई पनि अलिकति सामुदायिक स्वास्थ्य संस्थाको अवस्थाहरूलाई कसरी राम्रो गर्ने, त्यहाँसँग जनतालाई कसरी पहुँच अभिवृद्धि गर्ने, यो जलेश्वर अस्पतालमा गयो, पिपरा अस्पतालमा गयो, बर्दिवास अस्पतालमा गयो भने राम्रो उपचार पाउँदो रहेछ, निःशुल्क उपचार पाउँदो रहेछ, यो हाम्रो अस्पताल हो, हाम्रो लागि बनाइएको अस्पताल हो। यो प्रकारको अलिकति कसरी वातावरण गर्ने, एउटा विश्वासको वातावरण पनि, त्यो प्रकारको भौतिकपूर्ण वातावरण पनि, त्यो प्रकारको जनशक्तिको कुराहरू पनि। अब सरकारले त भन्छ 98 प्रकारको मेडिसिन दिन्छु, तर कति प्रकारको पाउँछ कि पाउँदैन त्यो कुराहरू लगायत। अब कृषिको कुरा म गर्छु। कृषि अहिले यसपालिको कुरा गर्नु हो भने हरेक वार्डमा सैकडौँ बिघा जग्गा धानै रोपाइ भयो, पर्ती छ, बाँझो छ तपाईँको जग्गाहरू। अब यो अलिकति चिन्तनीय विषय छ। यही अवस्था रह्यो भने मान्छेको खेतीतर्फ आकर्षणै समाप्त हुन्छ। त्यसैले अलिकति जो उनीहरूलाई पनि कृषकहरूलाई, कृषि पेसा गर्ने मान्छेहरूलाई कसरी मोटिभेसन गर्ने, समयमा मलखत कसरी दिने, क्वालिटीको बिउ बिजन कसरी दिने, उनीहरूलाई के भन्छ सेफ्टी सिक्युरिटी अन्तर्गत अलिकति इन्सुरेन्सको कुराहरू पनि हुन्छ, कृषक बिमा, जीवन कृषक बिमाको कुराहरू जस्ता कुराहरूसँग जोड्न सक्यो। र न्यू टेक्नोलोजी अहिले त तपाईँ हेर्नुहुन्छ एकैचोटिमा दुई तिनवटा बालीहरू फस्टाउन सक्ने तपाईँको टेक्नोलोजीहरू आएछ, त्यो किसिमको कुराहरू गर्न सक्यौँ। र कृषिमा सिँचाइको कुराहरू मूलभूतमा जोड्न, सिँचाइको ठाउँमा विद्युतीकरणको कुराहरू जोड्न सक्यौँ भने मलाई लाग्छ किसान कृषि पेसा हाम्रो लागि अहिले पनि एउटा अभिशाप होइन, वरदान साबित हुन सक्छ।
समग्रमा जुन स्थिति छ, यो मध्य समयमा निर्वाचन भयो, तर निर्वाचन हुने नै समय थिएन, तर भयो। अब तपाईँले यसलाई समष्टिगत रूपमा चाहिँ एउटा म्यासेज दिनुपर्दा एज अ नागरिक, एज अ अभियन्ता, एज अ एउटा मतदाता के भन्नुहुन्छ?
अब वास्तवमा यो चुनाव त 84मा हुनुपर्ने थियो। अब परिस्थितिले मध्यावधि निर्वाचनमा जानुपर्ने अवस्थाहरू सृजना भएको छ र यो बाध्यताकारी चुनाव भए पनि यो अवसरलाई हामी राम्ररी सदुपयोग गर्नुपर्दछ। हामी जहाँ जो छौँ सबैजना मतदानमा भाग लिनुपर्दछ र मतदानमा लिइराख्दाखेरि आफ्नो स्वविवेकलाई प्रयोग गरेर अब हाम्रो अन्तरात्माले जे भन्छ, हाम्रो भविष्य के कुरामा राम्रो हुन्छ, हाम्रो आउने पुस्ता कसरी राम्रो हुन्छ, हामी आफ्नो गाउँठाउँलाई कसरी विकसित गर्न सक्छौँ, यी विविध कुराहरूलाई मध्यनजर गरेर सबैजना हामी पनि त्यो चुनावमा भाग लियौँ सबैजनालाई। र अलिकति यो चुनाव चाडबाडको बेलामा जोडिया छ। खास गरी एउटा मैले अलि देखेको नागरिकको तौरमा अब 72 घन्टा अगाडि सिमाना बन्द हुन्छ भने अब मिथिला परिक्रमा 2 दिन अगाडि मात्र सम्पन्न हुन्छ, एक दिन अगाडि हाम्रो चाडपर्व होली छन्। अब त्यो कुराहरूलाई पनि अलिकति त्यो एउटा मध्यनजर गर्दै अब यदि 21 गते नै हामी निर्वाचन हुने हो भने त्यो निर्वाचनमा हामी शान्तिपूर्ण तरिकाले सबैले आफ्नो सदुपयोग प्रयोग गरेर एउटा नयाँ जनादेशको लागि योगदान गरौँ, यति भन्न चाहन्छु।